खरसाङ महकुमा अन्तर्गत रोहिणी टोल प्लाजा नजिक रोहिणी सडकको साइडमा धेरै फोहोर मैलाहरु फ्याँकिएको थियो। हिज घैयाबारी ग्राम पञ्चायत 3 का पञ्चायत प्रधान सुषमा वाइबा राई, पञ्चायत सदस्य उमेश थापा, सपन थापा, घैयाबारी ग्राम पञ्चायत 3 का VVDC रोहिणी होटल युनियन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रोहिणी क्लब प्रतिनिधि अनि घैयाबारी रोहिणी पे ब्यान्ड कर्मचारीको संयुक्त आयोजनामा सफाई अभियान सम्पन्न गरेपछि साइन बोर्ड लगाउने कार्य गर्दै सबैलाई निवेदन गरियो कि यहाँ अबदेखि कुनै पनि गाडीका यात्री ड्राइभरहरूले यस ठाउँमा ल्याएर मैला नफ्याँकिदिने अनि फेरि फ्याँकिएको भेटाए कठोर कारवाही गर्ने अनि जरिमाना तिराइने सुन्दर राईले जानकारी दिएका छन्।
नमस्कार, र मेरो नाम चाहिँ सुषमा बैबा, म चाहिँ घैयाबारी ग्राम पञ्चायत 3 प्रधान र म लगायत चाहिँ यहाँनिर हाम्रो सम्पूर्ण रोहिणीलाई माया गर्ने हाम्रो यो होटल युनियनबाट अनि पेमेन्टबाट साथै हाम्रो घैयाबारी ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने हाम्रो जति पनि भिभिडी टिमहरू हुनुहुन्छ लगायत सम्पूर्ण हाम्रो ग्रामवासीहरू यहाँ उपस्थित हुनुभएको छ है। र सर्वप्रथम चाहिँ हाम्रो चाहिँ आज यहाँनिर साफसफाइको अभियान कार्यक्रम भइरहेको छ। विगत दिनमा हामीले हेर्नुहोस् धेरैचोटि हामीले यो जग्गालाई साफसफाइ गर्ने गरेको छौँ र तपाईँहरूले धेरै सोसल मिडिया मार्फत पनि तपाईँहरूले देखिसक्नु भएको छ होला। र पनि हाम्रो मान्छेहरू चाहिँ किन चाहिँ अब सचेत नभएको हो? अब हेर्नुहोस् यहाँनिर हामीले दिनरात सफा गरिरहेको छौँ, सबैजना लागि परिरहेको छौँ है। र पनि हाम्रो यहाँनिर जति पनि अब भनौँ ट्रकबाट, अब जति पनि अब गाडीबाट भनौँ, अब ट्रकलाई मात्रै लगाउनु भएन, जति पनि गाडीहरू छ त्यो गाडीले चाहिँ बाहिरको मैला लिएर चाहिँ यहाँ फ्याँक्ने गरिरहेको छ। त्यस कारणले गर्दा हाम्रो रोहिणी चाहिँ यति राम्रो रोहिणी छ, यति राम्रो रोहिणीलाई चाहिँ यहाँनिर बाहिरबाट मैला लिएर चाहिँ यति प्रदूषण बनाइरहेको छ है। त्यस कारणले गर्दा म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यही सूचना दिन चाहन्छु कि हेर्नुहोस्, तपाईँहरूले आफ्नो घर वरिपरि सफा राख्नुहुन्छ होला, तर सफा राखेर के गर्नुहुन्छ, तपाईँहरूले अर्काको क्षेत्रमा लिएर यसरी मैला फ्याँक्नुहुन्छ। र अहिले एकदम स्वच्छ भारत मिसन अन्तर्गत चाहिँ यदि बिघ्न अब साफसफाइको कामहरू भइरहेको छ। यो प्लास्टिक वेस्ट म्यानेजमेन्टको एउटा युनिट पनि बनिएको छ गाडीधुरामा र यो प्लास्टिकलाई लगेर चाहिँ त्यहाँनिर रिसाइकल गरेर चाहिँ त्यो प्लास्टिकबाट चाहिँ धेरै किसिमको सामग्रीहरू बनिन्छ है। यस्तो प्रोसेसहरू भइरहेको छ र पनि हाम्रो मान्छेले आएर यहाँनिर ती बिघ्न मैलाहरू गरिरहेको छ। र त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई चाहिँ यो भिडियो मार्फत चाहिँ के जानकारी दिन चाहन्छु भने तपाईँहरू चाहिँ दया गरेर त्यसरी नगरिदिनुहोस्, अर्काको जग्गामा हेरेर मैला नफ्याँकिदिनुहोस् र आफ्नो आफ्नो क्षेत्रमा सेग्रिगेसन केज बनिएको छ, सेग्रिगेसन उयोहरू के भन्छ त्यो सेग्रिगेसन पोइन्टहरू बनिएको छ सायद म्युनिसिपालिटीबाट अनि ब्लकबाट पनि पिडब्लुएमको गाडीहरू पनि अभाइलेबल छ। त्यस कारणले गर्दा तपाईँहरूले सम्पूर्णलाई चाहिँ यो प्लास्टिकलाई चाहिँ एकदमै आफ्नो आफ्नो ठिक जग्गामा चाहिँ सेग्रिगेट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
अन्त यो पनि भन्नु नि त, गाडीहरू कुनै पनि क्या टोल प्लाजादेखि त रोहिणी गेटसम्म
अब तपाईँले भन्नु, अब तपाईँले अलिकति भनिदिनु न, अलिक भन्नु तपाईँले फेरि ल।
मैले भन्नु
अन्त के भन्नुभयो तपाईँले?
टोल प्लाजादेखि रोहिणी गेटसम्म चाहिँ कुनै पनि भेहिकल्स नरोकोस्, do not stop any vehicles in
उहाँले भन्यो या पञ्चायतले पनि भन्यो नि एक दुईवटा शब्द।
त्यो चाहिँ उमेश
this jungle area,
तपाईँले पनि
अलिकति कडा
होइन।
भनिदिनु न।
उमेश सर भनिदिनु नि तपाईँले।
उयोमा दिनु त्यो चाहिँ तपाईँले अलिक कडा शब्दमा
नमस्कार है, म पञ्चायत मेम्बर क्याबेची। तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले विगतको दिनमा पनि हामीले यसरी सरसफाइ गर्दै आइरहेको थियौँ, तर पनि यो कुरोलाई निहालेर नगरेर तिनीहरूले के गर्दैछ भन्दा हाम्रो यो रोहिणी क्षेत्रलाई एकदम प्रदूषित बनाउने काम गरिरहेछ। हामी अघि तपाईँहरूलाई भन्दै आइरहेछौँ, काइन्डली तपाईँहरूले यो क्षेत्रमा मैला नफ्याँकिदिनुहोस् भनेर, तर पनि यो क्षेत्रलाई एकदम प्रदूषित बनाउँदैछ। काइन्डली तपाईँहरूलाई हामी बिन्ती गर्छौँ, हाम्रो रोहिणीलाई क्लिन राखिदिने अनुरोध गर्छौँ। र जति पनि गाडी अस्ति हामीले पिकअपलाई पक्र्यौँ, यस अगाडि पनि धेरै यस्ता गाडीहरूलाई पक्रिसकेका छौँ। काइन्डली यस्तो यो रोहिणीमा आएर चाहिँ माथिबाट त्यो दुई चार पैसाको लोभले गर्दाखेरि चाहिँ रोहिणीमा आएर चाहिँ मैला नफ्याँकिदिने अनुरोध गर्छु। अनि यो जुन चाहिँ रोहिणी क्षेत्र छ, तपाईँहरूले काइन्डली अलिकति गाडीको जुन चाहिँ स्पिडलाई पनि कम्ती गरिदिनुहोस् होला, किनभने यो क्षेत्रमा धेरै एक्सिडेन्ट हुने जोन भइसकेको छ। त्यसैले काइन्डली तपाईँहरू पनि अलिकति सचेत भएर स्लो ड्राइभ गरिदिने अनुरोध गर्दछु। Thank you.
अनि अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, जतिले पनि यहाँनिर मैला फ्याँकेको भेटाए, यहाँनिर त एकदम अहिले त सिसी क्यामेराको निगरानीमा रहेको छ। यदि जसले पनि यहाँनिर मैला फ्याँकेको भेटाए चाहिँ उनीहरू चाहिँ पञ्चायतबाट पनि जरिमाना तिर्नुपर्नेछ। साथै यहाँको हाम्रो आउटपोस्ट गाडीधुरा थाना भएको कारणले गर्दाखेरि थानाबाट पनि पुलिसबाट पनि कानुनी कारवाही हुनेछ।